हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
अन्त त छुट्टिनै पड्यो थातका थली है, थात छाडी दुरिन्या बेला हृदय जली है। भइगया तनमन टाढा गौणा रे गली है, बसै मेरी जन्मभूमि त्यही भला भली भई। आँखा है ढल्कन लाग्या रनबनका रोइला, बिदा दे ओ रूप्स्या मेरा सुनचाँदीका चोइला। दूरी गई मालकी थली कलेजी है टाढा, निक्ली झा देह है बाहिर मुटु गोब्या काँडा। आँखाका आँसुका थोपा चानीका अक्षता, रैनछ इसै ठाउँ बस्न्या म भित्र दक्षता। दे इजु बिदाईका टीका राखपन आशिष, तानी दे हिया है बाहिर वियोगको विष। मन थियो पीडाले भरी आँखा थिया नमी, आज भयो अभिशाप सरी दुई दिन रमी। लाला बाला रुल्ल टुल्ल इजु थिन निसुरी, मिटर है माइलसम्म पुग्यो बिछोडको दूरी। पुगिग्या समुद्र पारी सयौं डाँडा काटी, रम्दा रम्दै छोडी आया मेरा सहपाठी। रक्षा गरे महाकालीका मेरी पुण्य माटी, बाध्यताका बहानाले सबै आया ढाँटी। सर्क फाटी उजाल्याको मन फाटेर मैलो, छोटो हौ परदेशको बसाइ साइतो नहौ गैलो, छोटो हौ परदेशको बसाइ साइतो नहौ गैलो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीका आखर थ्या यिन, देउडा हरफ थ्यो यो। बझाङ बित्थड चिर जरमथलो, बेदकोट 5 पोलखरी कञ्चनपुर माल मौजौको बसाइ। यो रचना लेखैया उन प्रवासको यात्रामी अथवा परदेश भूमि जान्नारया बेला बाटामणि थ्या र बिदाईका अक्षता शीर्षक राखबर यो रचना लेखिराइथ्यो। तसै रचना पढ्या रे सँगसँगै एक खुबै निको ठाडी भाकाको गीत लगै मिसाया, सायद तमले निको माण्या हुना हो। लाला बाला रुल्ल टुल्ल इजु थिन निसुरी, मिटर है माइलसम्म पुग्यो बिछोडको दूरी। आफ्ना घरबठे परदेश भूमि फर्कैयाका आखर थ्या यिन। भौती निको रचनाकीलाई भौती निको शब्द संयोजन अरिबर हुक्का चिलिमलाई पठाइदिया हुनाले वरिष्ठ देउडा साहित्यकार माधव अवस्थीजीलाई बहुत बहुत धन्यवाद छ। तमलाई लगै धन्यवाद, तमले लगै आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोलबर बस्दिया, 8 बजबर 40 मिनटसम्म सँगै बस्ला। कुरडीकानी लगै अर्ला, कज्जे गीत संगीत लगै सुणाउला। देउडा साहित्यकार मित्रका रचना त कार्यक्रमका विषयवस्तु भया। दुई दिनको मनुष्य चोला कसै नसताउनु शीर्षक राखबर कैलाली फुलबारीका मित्र अच्याल मध्य प्रदेश इन्दौर भारतमी छन् रामचन्द्र ओझाजी रे उइँबठे हुक्का चिलिमलाई इस्याहै लेखिराइछ गीत। न आँसुले शीतल हुने, न तिर्खा मेटिने, नलाउनु दुर्वचन कभै हृदय रेटिने। हिमचुली सबहै उच्चो, तैहै उच्चो सर्ग, उइ भन्नालै उच्चो माया हुन्छ जनतर्क। इजाबा देउता है ठुला, तीर्थ व्रत त्यैं छ, गृहस्थी सबै है ठुलो संसारमा रैछ। भाइ भयेलु मिली खानु, झगडा नहुनु, सबै थोक छुट्या हो भोल, कति सोझ्याउँदुनु।
अजम्बरी हुन्या को छ संसारमा प्राणी, सबैले जानु हो एक दिन श्री सम्पत्ति छाडी। कोइ रुन्ना खलामी बसी, कोइ छाती ठोकन्ना, कोइ अर्थी काँधमा लिन्ना, कोइ बुर्की पोखन्ना। जिउना छन गाली दिन्या, मर्या मुख खोलन्ना, अवगुण परखी राखी गुणै गुण बोलन्ना। कोइ हुन्ना धेकाउन्या बाटो, कोइ शंख फुकन्ना, चिता जलाई हड धोइकन घरखी पुगन्ना। अघिसम्म साथै थियो, ऐल काँ गया हो, को देला खानाकी उइखी, बासो काँ रया हो। कतिसम्म सुर्ता परान रिट्या हो हिट्या हो, इष्टमित्र सग्गा आफ्ना कतिले भेट्या हो। खटन रैछ यमदूतले आइबर लैजाने, तेरा पापी मनता लोक सबै थोक रैजाने। धर्म अद्दु कर्म अद्दु निकै वचन बोल्लु, दुर्वचन लाइकन कभै हृदय नपोल्लु। तेरो ताइलाई मेरो याइलाई छुट्या हो छुटुक्क, हालेर कालको पासो लैन्या हो सुटुक्क। दया गर्नु माया गर्नु कसै नसताउनु, रिसले खोपडी हजुर कभै नतताउनु, रिसले खोपडी हजुर कभै नतताउनु। रामचन्द्र ओझाजीको रचना थ्यो। मध्य प्रदेश इन्दौर भारत बठे दुई दिनको मनुष्य चोला कसै नसताउनु शीर्षक राखबर लेखिराइथ्यो कैलाली फुलबारीका मित्र। बहुत बहुत धन्यवाद रामचन्द्र ओझाजीलाई खुबै निको रचनाकीलाई। छाड्डी बारको हरफ दोहोर्याइदिएले सारा संसारको सबै थोक इसै भित्तरी छ। दया गर्नु माया गर्नु कसै नसताउनु, रिसले खोपडी हजुर कभै नतताउनु। सब सार त्यहीमी छ, तमले सब बुझ्याल्या। बहुत बहुत धन्यवाद रामचन्द्र ओझाजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। बालुवा बेचबर खायो टारै टार रह्यो, वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीको रचना छ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे सम्झनान। मासुको नाउँ नरह्यो, हाडै हाड रह्यो, बालुवा बेचबर खायो टारै टार रह्यो। असिनाले सखाप पड्यो, पातै पात भयालै, छानबिन अरी कारबाही गर, जैको हात भयालै। केही दिन कुरा तताइदिन्छौ, पच्छा सेलाइदिन्छौ, भित्र आफू मिलिदिन्छौ, जनता खेलाइदिन्छौ। काँ गयो वाइडबडी काण्ड, काँ ग्यो सिन्डिकेट, स्वर्ग छौ कि नर्क छौ कि, हुन्या हो कि भेट। 334 कित्ता काचोइ निलिदिया, भुटभाट त पाडिहाल्ला हौ, तसोइ किलिदिया। कै दिन देश बेचिदिन्छौ, हमलाई को भन्या हो, तात्तातोइ किलाइ नराख, पछाको गण्या हो। कब तम्री बुद्धि आली अद्दु लाग्या बर्ती, पछाडिका सन्ततिलै सिकाइ गया अर्ती। सक्यासम्म बेची खाया, नसक्याले कब्जा, गरिब जनता लिन सक्दाइनन् आफ्नाइ घरको मुआब्जा। प्रजातन्त्र आयो मान्थ्यौं, पच्का तन्त्र रैछ, हुन्छ हुन्छ भन्या बेला के ब हुन्या रैछ। दोषीलाई प्रमाण भेटाई ठेल्दियाको भया, हारजित नहुन्ज्याइसम्म खेल्दियाको भया। दोषीलाई चपक्क समाई दिया भया फाँसी, दोसर्याइ क्याइ काम अद्दा तसा बदमासी। नानो तिनो क्या सक्दो हो तसा काम गरी, मिलाइदिन्छौ ख्यासखुसमा पोइ हुन्छे मन पडी। काँ रन्ना नेपाली जनता नेपालै नरया, राजनेता कोइ पन नाइथी कैतिर हराया। कि गर्या नेपालकी नीति गन्दा मैकी गन्दा, तबै त हुन लाग्यो देश बन्दा मैको बन्दा। इति भन्नाउ हाम्रा कुरा सुन्ना छौ कि नाइब, जति अर्ती उति बर्ती अद्दु लाग्या साइब, जति अर्ती उति बर्ती अद्दु लाग्या साइब।
बालुवा बेचबर खायो टारै टार रह्यो। वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीको रचना थ्यो, अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुराबठे। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। तम लगै इसरी है गीत पठाइसकन्छ, रचना पठाइसकन्छ, विचार पठाइसकन्छ, आफ्ना ठाउँमी भएका देवी देवताका विषयमी लेखबर पठाइसकन्छ। कसैले रचना हुक्का चिलिमलाई लेखदिया कम्तीमी 12 गीत परिवार घरमी मौ कबिलासँग बसिबर सुन्न लायक आखर शब्द समेतको रचना पठाइदिया भने हम 12 लाख है लगै बर्ती श्रोतासम्म तमरो विचार रचनालाई पुर्याउला।
साडी निकी भुवनेश्वरी बन पाखा न्याउली बासाली, स्वदेशी विदेशी हे मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दाइ राम्री बन पाखा न्याउली बासाली। आहा कसी कसी हे मेरी प्यारी सम्राइ लागली। नजाण्या सजी हुनो बन पाखा न्याउली बासाली। हैरान खोज्जा खोज्जा हे मेरी प्यारी सम्राइ लागली। लगनका कपडा किन्नै बन पाखा न्याउली बासाली। भुवनेश्वरी रोजा हे मेरी प्यारी सम्राइ लागली।
ब्या लगनका कपडा किन्नाइ महेन्द्रनगरवासीको पहिलो रोजाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। यो व्यापारिक बढाउलो थ्यो। अब देउडा साहित्यकार मित्रका आजि रचना सुणाउँ। डोटी जोराइल गाउँपालिका गड्सेरा 5 जरमथलो दक्षिण भारत कर्नाटकमी छन् अच्याल वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजी रे वैंबठे देउताकी मितेरी गाँसी भूत दियाकी बात शीर्षक राखबर एक रचना लेखिराइछ। दिउँलो मान्याछ्या चिम्खी कोसेली पोटेली, ल्याउँलो मान्छ्या कृति बोकी सोयरी बटोली। दिया यिन बखले हात सुमाउनाखी कलम, बलाइ होइजाउ बखतकी साहित्यै सलाम। बाचा दिथ्या हुक्का खिलाइ कृति जोड्लो भनी, ल्याइ आउँलो कोसेली न्याकी कथा किंवदन्ती। मितेरी देउताकी गाँसी मसानीका साथ, मितेईको चिनो नासो भूत दियाकी बात। सुरुवाती छ किंवदन्ती देउकी प्रथा बाटी, 12 देउको 52 दल गड्सेराको माटी। बुढ्यौलीका अर्ती ताजा जान अनजान, छ छ बिसी बाणियाको 12 देउको थान। दुई देउता मसानी रेका छ तल्ला छ मल्ला, शक्तिशाली छलबलीका देउ चल्ला बल्ला। कृति जोड्या दुई देउताकी किंवदन्ती सार, नाउँ चलेका मसानी देउ लगाइदिया तार। मसान बासी एक मसानी छ बिसी तल्लीको, काली शिला गाथ चढ्न्या देउ प्रथा पल्लीको। छ तल्ली छ बिसी मल्ली नौ गजाको धनी, मन्त्री हुन्या 12 देउको बिर्खमी मसानी। इसेरी है राई चिनिन्या दुई देउता मसानी, देउकी प्रथा हुला चाल्ले दल छानी छानी। देउसेडी जाँतको न्यौरो 12 देउकी भेट, सत्ययुगकी सत्य कथा छाप बसी अमेट। राम भैछ रमिता भैछ भद्र देउका थला, जाँत भैछ बयाल चल्छ तीर्थालुकी भेला। कुरडी बखान चल्छन् बैसी मितेरीका, जमा भैछन् 52 दल 12 भितेरीका। भद्र प्रजा 12 देउता ठुम्का ठुम्की भाँची, मितेरीको दुबो हल्दो सत्ययुगलाई साँची। पैरन साटी एक दोसरो साटी बियाँ दाना, छ मल्लो छ तल्लो बाणी पाग पगडी फाना। 52 दल साक्षी राखी मित बैसेरी नाता, बयाल चली बल्लो गडा उडाई ध्वज पता। भाना भोक्कर दाइन दमु ठोकी ढोल ताल, देउकी मित भूत पड्यो महातम्मे जाल। क्याद्यौ चिनो भनी आब सुत्त लाग्या मित, घाङघुनी चलन पसी 52 दलसित। लडे देउता झट्टु उठ्या न्याखी निको भूत, घोडो बनाई लैजान्छनु हजुरका मित। बाटा खेनी छली अर्न्या बलबान छ्यो भूत, त्यै भूतलाई मसानीले दियो आफ्ना मित। बिर्खम देउका मितजीले ग्रहण चिनो अरी, तै भूतलाई वाहन बनाई लैग्यो मल्ली तरी। पूर्व युगकी देउकी कथा बैंस मित गाँस्छ, उइलै बाटी तल्ली मल्ली चिनो छाप बस्छ। तै भूतका वाहन चढी बयाल लागि तल्ला, फुलपाती स्वागत चली छ छ बेसी मल्ला। उइल बाटी मसानी देउ दुई भे तल्ला मल्ला, एक बस्यो नौगजा गाथ आर्को काली शिला। ढोका भिट नासो दिन्या चली देउकी प्रथा, इत्ति सुण्या बुढी अर्ती केइ नजाण्या बर्ता। सुण्या जति ल्याउनै रौलो हुक्का तेरा साथ, दाइना होइजाउन मसानी देउ, दाइना होइजाउन गाथ, दाइना होइजाउन मसानी देउ, दाइना होइजाउन गाथ। वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीले जोराइल गाउँपालिका गड्सेरा 5 डोटी जरमथलो दक्षिण भारत कर्नाटक बठे देउताकी मितेरी गाँसी भूत दियाकी बात शीर्षक राखिबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गौरव चोखालजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। माल पहाडको मामलो कभै काम पडिजान्छ, कभै महेन्द्रनगर जाने काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिकघडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खास अरिबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भनिदिन्या। नगद रुपियाँ हाल्लु जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राती दोकान होली। गया हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। यज्ञराज भट्टजीले अमरगढी नगरपालिका 5 तुफान डाँडा डडेलधुरा बठे लेखी पठाएको रचना छ। चिपुर 1 जगन्नाथ तल्लीमड केलाडी डडेलधुराका मित्र लेखिराइछ, उइ महिना चैताली पुछाइ चारै खला देउको, देउरा पट्कन हल्टुक्रा चिपुर चौथो खल मडको। अट्ठा डाल अनि काल रोगबेदा कसलाई, निकोइ भणी धामझाँक्रीले भाग दिथ्यो सबलाई। हिता मल्ल रागु बागु पन्त ओस्ती हटाई राज, पिणेश्वर मुद्री बामन कोली सिमराज। किर्ता पिणाउ गाडो गोसाइँ सन्त लाटकटारी, ज्वार्या सन्त कैल्या आया जगन्नाथका द्वारी। रुद्र सिद्ध कोलास मैजी कैलपाल देउताका, खतेडा बनकोट पाली मुद्राड सिलिङ्गीका। बनलेक गुनपाल ठुणा नौलाकोट रिङडा गाउँ, सुनौली बेतालकी आल ओडा 2 का सब ठाउँ। चिपुर जगन्नाथ क्षेत्र ओल्लो पल्लो खोला, 12 गाउँ हरिक भयै 9 वर्ष सब होला। पिल्कोट डागेश्वरी शिरमा देउता गंगेश्वर, 76 सबैकी फलौ कुल्या तमराई भर। गुनपाल दुर्गाको मन्दिर कालपातल बेताल, झालटुक्रे भाग्येश्वर थान सिद्ध नीलपाल। गोजलिङ्ग भूमिराज हंस मौर्या भराडका, ज्वार्या मैले अजयमेरु सबै गात माणौगा। मलै ज्वाद्दौ सबै ज्वार्या कुल देउका गात, रक्षा सबकी नयाँ सालकी वर्षे होला काज। नयाँ सालकी नयाँ न्वागी आआफ्ना कुल्याकी, 76मा रक्षा हमकी देउथान देउताकी। जात जातिका ओडा छैटौँ अजयमेरु पालिका, सिद्धि अरे परधाबी सम्बत गोठ पाणा सबका, सिद्धि अरे परधाबी सम्बत गोठ पाणा सबका। यज्ञराज भट्टजीले अमरगढी नगरपालिका 5 तुफान डाँडा डडेलधुरा बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद यज्ञराज भट्टजीलाई हुक्का चिलिमलाई रचना पठाइबर सहयोग गरिदिया हुनाले। माधव जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक जोशी बुङा रिङापानी बैतडीका मित्र भारत पन्जाब अमृतसर बठे मेरो जन्म्या थलो शीर्षक राखिबर लेखिराइछ। हुक्का चिलिमका सार लायाको बाडुली, कठै हो जनम्या भूमि क्या सम्राई माणुली। ओमदादा सारथी भया खोल्या मनका कुरा, दाइन भयै श्रीकेदार सोच्या होइझाउ पुरा। चारैतिर ग्वाल्लेक वन बीच बस्या गाउँ, हाइ मेरी जनम्या थली जोशी बुङा नाउँ। न्याउली चढी बासी होली कठै ग्वाल्लेक वन, जै बेला सम्झनौ तोइखी उदास हुन्छ मन। शिखरवासी ग्वाल्लेक केदार शिवजी छन् रूप, लिसा धूप कुर्जाकी पाती बाली औंकी धूप। नै त हुने डर तरास शान्तिको वन भया, मनको सोच्या पुरा हुन्छ केदार ध्यान भया। पिणौ चोर्या स्याप हुन्या सत्यकी धरती हो, नभणौ आब उसो काँ छ बज्याकी अर्ती हो। काफल पाक्को चडो बासो ढुकुर रानी चडा, देउडा गाउना सगुन फाग चैतोलीका भडा। हरियाली बसन्त ऋतु गुराउँस फुली हो, फाग बस्या रानी मौरी रनबन डुली हो। उइ खेत धान रे गहुँ घोगा भट्टु मास, उइलेक काफल पाक्दा सम्राइ लाग्दी खास। कठै हो धुमारी खेल हुणको बजायाको, देउडाका हौसिया भौतै देउडा सजायाको। मुन्नी घोग बनाउन्या कठै गया दिनकी रीति, संस्कृति हराउन लागि आब नाइथि थिति। धद्या ढुङ्गा बरै खाल देउताको बासको, तीर्थ व्रत सबै निको भक्तिको आश हो। नहुना पुराना कुरा कैले सत लैग्यो, भेट गरुलो सम्राइ मान्या सोच्या इति भइग्यो, भेट गरुला सम्राइ मान्या सोच्या इति भइग्यो। माधव जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक जोशी बुङा रिङापानी बैतडीका मित्र अमृतसर पन्जाब भारत बठे आफ्ना जन्म्या ठाउँका सम्झनामी यो रचना लेखिराइथ्यो। बहुत बहुत धन्यवाद माधव जोशीजीलाई।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासले, हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। साडी निके भुवनेश्वरी वन पाखा न्याउले बासली। स्वदेशी विदेशी ए मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दा राम्री वन पाखा न्याउले बासली। आहा कसी कसी ए मेरे प्यारी सम्राइ लागली।
तमरा घर ब्या लगन हुन्ना छन् भण्या सुट साडी किन्नैकीलाई भुवनेश्वरीमी गया। यो व्यापारिक बडाउलो थ्यो। सुणाउन भौती रचना बाँकी छन्, आब बर्ती कुरडी नअरिबर देउडा साहित्यकार मित्रका रचनाइ सुणाउँ। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डा चौकी कञ्चनपुर बठे एक रचना लेखिराइछ।
नयाँ सालको आवागमन पुरानो बाइगयो, माल मजुर लेक न्याउलो बासन लाइगयो। लाली वन ढकमक्क प्यौली पन फुल्या, काइँखी बादल ढकमकिन्छ काइँखी सर्क खुल्या। चैत्या धान रोपिसक्यो असाढको तयार, लेक काफल मेल्पा कला मालमा बयर। किर्मडाका झुला उस्ताई ढकमक्या ऐस्यालु, कति सगाई कति बगाई लैझान्ना बैसालु। छ ऋतुका 12 महिना ढकमक्क बसन्ती, सुख शान्ति हौ घर आँगन हराइझाउ आसन्ती। धनी गरिब सबलाई पुगौ लादो भरी खान, स्वाभिमानी नेपालीको सपडाउ आन पान। प्रकृतिले पीडा नदेऊ भुइँचाला रे बाढी, निका विचार बात बनुन बेकामका छाडी। सञ्चारकर्मी सञ्जाल सुखी बनुन सबै साथी, आँगनमा फलफुल रौ पिठारामा पाती। अदालतमा न्याय मिलौ, प्रशासनमा दण्ड, चोटकी चोटकी फाटुन देशका अर्न्या भागबण्डा। राजा प्रजा सबैकी हौस् गरी खान्या बाटो, चतुर विज्ञ एकतामुखी अनेकता हौ लाटो। मानस खण्ड महान बनौ सुदूरका किल्ला, जन लागुन बैरी नजर हमरा नौ जिल्ला। गुगुल टिरे हुक्का चिलिम समाज प्रेमी लेखुन, मातृभाषा जागी जाग्या आउन्या झान्या धेकुन, मातृभाषा जागी जाग्या आउन्या झान्या धेकुन। वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीले गड्डाचौकी कञ्चनपुर बठे लेखी पठाएको रचना थ्यो, भोपुर बझाङ पुर्ख्यौली घर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गणेश जोशीजीलाई। सुन्दर राज जोशीजीको रचना छ, जो जे जैसँग सम्बन्धित छ गीतै बठे भण्या शीर्षक राखबर लेखिराइछ। भीमदत्त नगरपालिका 13 पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुर बसान माल अच्याल दार्चुला थकथोलीका मित्र भारत गोवामी छन् रे उहीँबठे। अषाढ मसान्त आउन्ज्याइ वर्षको हिसाब, गणतन्त्र देशमा भ्यालै नाइथिन निसाप। विकास निर्माण ऐल गर्या हुन्थ्यो कति निको, बर्खामा गर्याको विकास नाइरन्या हो दिगो। जिल्लामा आयाको बजेट जन हो फिर्ता झानु, जनताको रगतको पैसा ठगेर नखानु। कालो पत्रे भइग्यो भणी नक्सा जनु खिच, 6 महिनालाई नटेकन्या जनु गर्या पिच। हतारमाइ बन्याका बाटा तन्नाइ टिक्दा झिक्क, जनता आँखा छारो हाली नेता पाड्यो ठिक्क। इन्जिनियर ठेकदार मिली नक्सा गर्दा पास, खर्च झिक्क धेकाइबटी पैसा सत्यनाश। बजेट पचाउन्या बाटो कोइ जन गर्या काम, समयमाइ विकास गर्दु झट्ट आसौ फाम। विकास कम खर्च झिक्क जन धेकाया तम, कति बसौँला चुप्प आब लाटा नाइथि हाम। जन खेल्या कमिसनको खेल विकास हुन्छ ढिला, देशको विकास गर्दाकिलाई हातमा हात मिला। अषाढ मसान्त आउन्जे विकास हुन्छ रात, कति लेखौँ इसा गीत, कति गरौँ बात। आहा भण्डु काम गर्या आजि तम्रो जन्ना, औरा हात ठेका नदी तमुइखी खोजन्ना, औरा हात ठेका नदी तमुइखी खोजन्ना। सुन्दरराज जोशीजीले भारत गोवा बठे लेखी पठाएको रचना थ्यो। मालिकार्जुन गाउँपालिका 8 दार्चुला थकथोलीका मित्र, भीमदत्त नगरपालिका 13 पिप्रैया झोलुङ्गे पुल नजिक कञ्चनपुर बसान अच्याल माल। बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजी लगायत आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। यो कार्यक्रम तमरो आफ्नै कार्यक्रम हो, तमलै भाग लिइसकन्छ, तमलै गीत पठाइसकन्छ। कसैलै विषयवस्तु, एक विषयवस्तु छान, तसै विषयवस्तुमी गीत लेखिदिया। कोही कोही मित्र विषयवस्तु टुप्पामी एक छान राख्दान, गीत और और विषयवस्तुका लगै लेख राख्दान। तस्या है गीतको जैमी तमले लेख्द खोज्या हो, जी भण्ण खोज्या हो, ऊ पुरा निकेरी आउनैन, तै चिजलाई विशेष ख्याल अर्दिया।
विशेष बिन्ती छ। गरमो महिना छ, पानी बढी खाल्या। यही सिजनमी पसिना बठे पानी बहुत शरीर है बाहिर जाने हुनाले शरीरलाई चाहिने पानी हम कज्जै नलगै पुग्या होइ सकन्छ। यिन गरमका महिनामी पानी कम भयो भणी सबै पहिले पिसाब बठे जानिन्छ। तमरा पिसाब पोल्ला रह्यान अथवा पेला छन् भने पछाडि पानीको कमी शरीरमी भया हो कि भन्ने संकेत हो। तति टन्न पानी खाएबरलै आजि पिसाब पोल्लै लाग्यो अथवा पेला पिसाबै छन् भने पै त स्वास्थ्य चौकी गइबर जँचा हाल्या। नति भरसकसम्म पानीकै कारणले तसो हुन्छ। शरीरलाई टन्न पानी दिइबर आफ्नो स्वास्थ्यको ख्याल अर्या। भोल 8:05 मी भेटला, उज्या समयकीलाई मै लगै बिदा बारी माग्या दुई हात जोडिबर नमस्कार।